Hello everyone, welcome to my YouTube channel. आज म तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्सको लागि चाहिँ तपाईँको प्रिन्टेड भएको छ कि छैन भनेर चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनको लागि चाहिँ आजको यो भिडियो मैले त्यसको बारेमा चाहिँ कसरी थाहा पाउने भनेर चाहिँ आज यो भिडियो चाहिँ म बनाउँदैछु। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनलाई थिच्नु होला, जसले गर्दा यस्तै जानकारी भिडियो चाहिँ तपाईँले तुरन्तै हेर्न पाउनुहुनेछ। र भिडियोलाई हेर्दा त एक लाइक पनि गर्नुहोला, जसले गर्दा यस्तै जानकारी भिडियो बनाउन चाहिँ म मोटिभेट हुन्छु। र म तपाईँहरूलाई चाहिँ सिधै अब तपाईँहरूको टाइम चाहिँ वेस्ट नगरिकन म तपाईँहरूलाई चाहिँ सिधै मेरो यो कम्प्युटरको स्क्रिनतर्फ चाहिँ म लान चाहन्छु। र यहाँ तपाईँलाई देख्नुहुन्छ ग्याजेट बाइट भनेर छ। तपाईँले यहाँ तलपट्टि जानुभयो भने you can now get your license test results and smart card printed status on your phones भनेर छ हैन। सो तपाईँले यसबाट थाहा पाउन सक्नुहुन्छ कि यहाँ तलपट्टि गएपछि how to check, यदि तपाईँले चाहिँ अब रिजल्ट पनि दिनुभएको छ, रिटन टेस्ट इक्जाम दिनुभयो भने तपाईँले त्यो पनि चेक गर्न सक्नुहुन्छ। How to check the result of driving license written test exam भन्छ। To check the result test users have to follow few simple steps mention below भन्छ। Compose an SMS on your phone with the text WT space गर्नुहोस् अनि एप्लिकेसन आइडी नम्बर दिनुहोस् र send to the SMS to the 330001मा send गर्नुहोस्। र आफ्टर वाइल तपाईँले चाहिँ एउटा मेसेज पाउनुहुनेछ कि तपाईँको रिजल्ट चाहिँ अब पास भएको छ या फेल भएको छ भनेर तपाईँले पाउनुहुनेछ। र अर्को छ तपाईँले चाहिँ यहाँ how to check the print status of your smart card license भन्ने छ हैन। अब तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ कार्ड चाहिँ प्रिन्टेड भएको छैन कि छैन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ compose an SMS on your phone with the text LC गरेर गर्नुहोस् होइन। स्पेस दिनुहोस्, त्यसपछि एप्लिकेसन आइडी हाल्नुहोस् तपाईँको आफ्नो, अनि सेन्ड टु the SMS. त्यो एसएमएसलाई चाहिँ तपाईँले कहाँ सेन्ड गर्नुपर्ने हुन्छ भने 33003 or 330001मा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। र तपाईँले सेन्ड गरिसकेपछि after while you will receive an SMS with the print status of your smart card license. So I hope तपाईँले चाहिँ यो भिडियो हेरेर थाहा पाउनुभयो होला। यदि तपाईँको चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँले आफ्नो कार्ड चाहिँ प्रिन्ट भएको छ कि छैन भनेर चाहिँ थाहा पाउनुभयो भने चाहिँ तपाईँलाई र यो भिडियो जानकारीमूलक लाग्यो भने तपाईँले चाहिँ आफ्नो साथीहरूसँग चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्त्यसम्म हेरेकोमा तपाईँलाई धेरै धेरै thank you very much भन्न चाहन्छु। हस् त।